यदि शैतानबाट परीक्षा आइरहेको छ, तपाईँको जीवनमा समस्या आइरहेको छ, तपाईँलाई गलत बाटोमा जानको लागि शैतानले उस्काइरहेको छ भने मात्र यति भन्नुहोस्, लेखिएको छ। आमेन। शैतानको परीक्षाबाट हामी उम्किन चाहन्छौँ, हामी विजय जीवन जिउन चाहन्छौँ भने एक नम्बरमा प्रार्थना गर्ने। प्रार्थना पनि कस्तो गर्ने? अधिकारको साथमा प्रार्थना गर्ने। शैतानले गरेको परीक्षामा यदि हामी खडा भएर वचनलाई दाबी गरेर जसरी येशू प्रभुले गर्नुभयो, जब हामी त्यसरी वचनद्वारा चाहिँ हामी बोल्छौँ नि, शैतान हामीबाट भागेर जान्छ। आमेन। त्यही भएर भन्छ नि, तिमीहरूले दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ। आमेन। त्यो बेलामा, समस्याको बेलामा, शैतानबाट आएको परीक्षाको बेलामा रोएर कराएर, प्रभुदेखि टाढा गएर, चर्चदेखि टाढा गएर, परमेश्वरका छोराछोरीदेखि जनदेखि टाढा गएर भन्दा पनि प्रभुको अझ नजिक आएर परमेश्वरलाई धन्यवाद दिएर, प्रभु धन्यवाद, यो समस्या टली जानेछ, मेरो परमेश्वरले मलाई विजय दिनुहुनेछ भनेर हामी प्रभुमा अगाडि बढ्यौँ र त्यही अनुसारको समस्या अनुसारको वचनलाई ल्याएर हामीले दाबी गऱ्यौँ भने परमेश्वरले हामीलाई अवश्य पनि विजय दिनुहुनेछ। आमेन। आजको वचनको शीर्षक रहेको छ शैतानबाट आउने परिक्षामाथि विजय कसरी हुने भन्ने बारेमा है। हामी मत्ती 4 अध्यायमा हेऱ्यौँ भने मत्ती 4 को 1 देखि हामी 11 सम्ममा हेर्नेछौँ। अहिले कतिपटक हाम्रो जीवनमा चाहिँ हामी प्रभुसँग हिँड्दै गर्दा, प्रभुसँग जीवन जिउँदै गर्दा चाहिँ धेरै किसिमका परीक्षाहरू आउँछ। कतिपटक हुन्छ नि तपाईँको जीवनमा नराम्रो समस्या आउन सक्छ, कतिपटक चाहिँ तपाईँको जीवनमा चाहिँ नराम्रो कामतिर अथवा नराम्रो बाटोतिर शैतानले हामीलाई डोर्याउन सक्छ। अनि हामीलाई कतिपटक के लाग्छ भने त्यो एकदमै सही छ जस्तो लाग्न सक्छ त्यति बेला, अथवा समस्या आयो भने चाहिँ यो चाहिँ मेरै कारणले आयो अथवा यो चाहिँ अब परमेश्वरले नै ल्याउनु भयो भनेर कतिपटक मान्छे त्यसैमा अल्झिरहेको हुन्छ। तर आज हामी सिक्नेछौँ, यदि हाम्रो जीवनमा शैतानबाट परीक्षा आएको छ भने त्यो परीक्षामाथि चाहिँ हामी कसरी विजय हुने भन्ने बारेमा आज हामी सिक्नेछौँ। मत्ती 4 अध्यायको 1 देखि 11 हेर्नुभयो भने यहाँ येशू प्रभु पनि के हुनुभएको छ, शैतानबाट चाहिँ परीक्षित हुनुभएको छ अथवा परीक्षामा पर्नुभएको छ। येशू प्रभु स्वयं चाहिँ जो को हुनुहुन्थ्यो, स्वर्ग अनि पृथ्वीको मालिक हुनुहुन्थ्यो, स्वर्ग र पृथ्वीलाई बनाउने परमेश्वरको पुत्र हुनुहुन्थ्यो, जो खुदै परमेश्वर हुनुहुन्थ्यो। आमेन। उहाँ पनि केमा पर्नुभएको छ भने परीक्षामा पर्नुभएको छ। अब कतिपटक लाग्ला हामीलाई उहाँ परीक्षामा पर्नुभयो, यसको मतलब उहाँले गल्ती गरेर परीक्षामा पर्नुभयो, होइन। सबै मान्छेहरू गल्ती गरेको कारणले मात्रै परीक्षामा पर्दैन। कतिपटक परमेश्वरको योजना त्यो मानिसको जीवनमा धेरै ठुलो देखेको कारणले गर्दा अथवा परमेश्वरसँग एकदमै राम्रोसँग बढिरहेको देख्दै गर्दा शैतानले त्यो ठाउँबाट उसलाई निकाल्नको लागि, त्यो ठाउँबाट हटाउनको लागि पनि परीक्षा आउँछन्। अघि नै मैले भने परीक्षा कस्तो खालको हुन्छ भन्दा एउटा भनेको चाहिँ समस्या आउँछ भने अर्को भनेको चाहिँ गलत व्यक्तिहरू गलत बाटोतिर उसले लगेर जान्छ। यहाँ हामीले हेऱ्यौँ भने येशू प्रभु जब 40 दिन 40 रातसम्म पानी पनि नखाइकन जब उपवास बस्नुभयो नि, त्यसपछि के आएको छ? परीक्षा आएको छ। कतिपटक हामी एकदमै प्रार्थनामा बढिरहेको छौँ, उपवासमा बढिरहेको छौँ, हामी एकदमै परमेश्वरमा चाहिँ बढिरहेको अवस्थामा शैतानले हामीलाई देख्यो भने ओहो यो अब धेरै राम्रो बाटोमा जाँदैछ है, परमेश्वरमा धेरै बढ्यो, अब यसको जीवन धेरै ठुलो काम हुन्छ, यसलाई अब यहीँ रोक्नुपर्छ भनेर कतिपटक तपाईँको जीवनमा रोगको बाटो भएर जानुपर्छ, कतिपटक अभावको बाटो भएर जानुपर्छ, कतिपटक नराम्रो मान्छे बिचमा आइदिएर जुन ठाउँमा तपाईँ हिँडिराख्नु भएको छ त्यो ठाउँबाट डिस्ट्र्याक्ट गरेर गलत बाटोमा उसले हिँडाउन सक्छ। तर यहाँ येशू प्रभुको जीवनमा आयो, येशू प्रभुले कसरी त्यो परीक्षालाई विजय गर्नुभएको छ आज हामी हेर्नेछौँ। आमेन। यहाँ हामीले हेऱ्यौँ भने एकमा, तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनुभयो। तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी होऊन् भनी आज्ञा दिनुहोस्। हालेलुया। यहाँ के भन्छ? सुरुमा येशू प्रभुलाई के गर्छ? तपाईँ शक्तिशाली हुनुहुन्छ भनेर फुर्काउँदैछ के। तपाईँले चाहनुभयो भने तपाईँले यो ढुङ्गालाई रोटी बनाउन सक्नुहुन्छ, तपाईँ त्यति शक्तिशाली हुनुहुन्छ, तपाईँ भोकाउनु पनि भएको छ, तपाईँ यसलाई चाहिँ के बनाउनुहोस्, रोटी बनाएर खानुहोस् भनेर उहाँलाई फुर्काउँदैछ। त्यसै गरी फुर्काउने काम कसलाई पनि भएको थियो बाइबलमा भने हब्बालाई पनि भएको थियो। हब्बालाई अगाडि हेऱ्यो भने ए तिमीहरू त मर्दैनौ। हामी एकचोटि हेर्न सक्छौँ उत्पत्तिको पुस्तकमा, उत्पत्तिको हामी 3 अध्यायमा हेऱ्यौँ भने त्यहाँ पनि यस के भन्छ हब्बालाई चाहिँ शैतानद्वारा परीक्षा परेको छ। यहाँ उसले कस्तो मजाले मायालु तरिकाले हामीले 3:3 हेऱ्यौँ भने भन्छ, तर बगैँचाको बीचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र तिमीहरू मर्छौ। त्योभन्दा माथि चाहिँ कति मायाले सोधेको छ, के तपाईँहरूलाई केही पनि नखानु भनेको छ यहाँ भनेर सोध्छ एकदम मजाले होइन, माया गरेर। अनि त्यसपछि उनले भनिसकेपछि हब्बाले उनले भन्छ, ओहो तपाईँ त मर्दैन, कति मजाले भन्छ क्या, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन तिमीहरू त्यो खान्छौ, जुन दिन तिमीहरू त्यो खान्छौ त्यो दिन तिमीहरूको आँखा खुल्नेछ र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ भनेर उसले के गर्छ, झुट बोल्छ। हेर्नु है, यहाँ चाहिँ के गरेको छ, हब्बालाई के गरेको छ, उसले छलेको छ के, परमेश्वरलाई नै गलत बनाउन खोज्दैछ। परमेश्वर चाहिँ तिमीहरूदेखि एक प्रकारले भन्ने हो भने जल्छन् भने जस्तो क्या, परमेश्वर चाहिँ मानिसहरू धेरै मभन्दा शक्तिशाली भइहाल्छ कि भनेर उहाँ चाहिँ तिमीहरूको आँखा खुल्छ र आँखा खुलेर उहाँ जस्तै हुन्छौ भनेर चाहिँ तिमीहरूलाई त्यो फल नखाऊ भनेको, तिमीहरूले खाऊ भनेर त्यो के हुन्छ, परीक्षा भएको छ। कसलाई? हब्बालाई। अनि त्यसपछि उनी के भइन्, परीक्षामा परिन्। हामी 6 हेऱ्यौँ भने जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। अनि दुवैजना नाङ्गै छौँ भनेर देखे, उनीहरूको आँखा खुले र तिनीहरू के गरे त, परमेश्वरको उपस्थितिबाट भाग्नु पर्यो, उनीहरू लुक्नु पर्यो। उनीहरूले चाहिँ एउटा हुन्छ नि राम्रो जिन्दगी जिरहेको, उनीहरू नाङ्गिनु पर्यो, लुक्नु पर्यो। त्यति मात्र होइन कि एउटा पातको लुगा लगाएर अब के खाने के लाउने भनेर उनीहरू चिन्ताको अवस्थामा जानु पर्यो। हालेलुया। यहाँ के भएको छ, दुईटा व्यक्तिले हेरौँ हामीले, एउटा परमेश्वर स्वयं परमेश्वरको पुत्र येशू प्रभुमाथि परीक्षा आएको छ, एउटा चाहिँ हब्बामाथि परीक्षा आएको छ। कोबाट? शैतानबाट। तर हब्बाले के गरेकी छन् भन्दा शैतानले भन्दा बित्तिकै त्यो कुरालाई विश्वास गरेर त्यसलाई लिएर त्यसको भनेको बाटोतिर हिँडेकी छन् गलत बाटोमा, र उनको जीवनमा झन् ठुलो समस्या आएको छ। तर यहाँ पछाडि हेऱ्यौँ भने येशू प्रभुको जीवनमा हेऱ्यौँ भने ठ्याक्कै त्यस्तै खालको आएको छ। ए तपाईँ त सक्नुहुन्छ, तपाईँले खानु त्यो रोटी त्यो हुन्छ नि ढुङ्गालाई नै रोटी बनाउन सक्नुहुन्छ, तपाईँ खानुहोस्, तपाईँ भोकाउनु पनि भएको छ। त्यही अवस्थामा चाहिँ यहाँ येशू प्रभु हुनुहुन्छ क्या। 3 दिन मात्रै ड्राई फास्टिङ बस्दा त मान्छेको हालत त्यो भएको थियो भने, तर यहाँ चाहिँ येशू प्रभु 3 दिनको होइन के, येशू प्रभु चाहिँ 40 दिन 40 रात केही पनि नखाएको एक प्रकारको ड्राईमा हुनुहुन्थ्यो। आमेन। त्यस्तो बेला उहाँ के हुनुहुन्थ्यो, येशू प्रभु पुरै शरीरमा हुनुहुन्थ्यो। उहाँलाई पनि हाम्रो जस्तै ठ्याक्कै भोक लाग्थ्यो, हाम्रो जस्तै उहाँलाई गाह्रो हुन्थ्यो। त्यही बेलामा आएर शैतानले भन्दैछ, तपाईँ त सक्नुहुन्छ, तपाईँ खानु न, ढुङ्गालाई रोटी बनाउन सक्नुहुन्छ, तपाईँ त्यति शक्तिशाली हुनुहुन्छ, तपाईँ खानुहोस् भन्दै गर्दा चाहिँ येशू प्रभुले त्यसको कुरालाई विश्वास गर्यो। हो त नि, म त परमेश्वरै हो, उहाँको पुत्र हो, एकछिन खाइँदा के हुन्छ, ढुङ्गालाई बनाउन सक्छु भनेर उहाँले त्यसको कुरालाई विश्वास गर्नु भएन। उहाँले के भन्नुभयो त भन्दा 4 हेऱ्यो भने, तर येशूले जवाब दिनुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। उहाँले के गर्नुभयो, त्यसको फुर्काइलाई लिनु भएन, त्यसको परीक्षालाई चाहिँ उहाँले बुझिसक्नु भएको थियो। उहाँले के भन्नुभयो, लेखिएको छ म चाहिँ यो 40 दिन केही नखाएर मर्नेवाला छैन, किनभने मानिस चाहिँ रोटीले मात्र होइन परमेश्वरको वचनले जीवित रहन्छ। आमेन भनेर उहाँले के भन्नुभयो, वचन बोल्नुभयो। आमेन, वचन बोल्नुभयो। तर हब्बाले के गर्यो, हो त नि भनेर उसले चाहिँ विश्वास गरेर परीक्षामा पर्यो, ऊ पतनमा गयो। ऊ के भयो, उसको जुन अवदामा थियो त्यो अवदाभन्दा बाहिर गयो। तर येशू प्रभु चाहिँ आफ्नो अवदामा खडा हुनुभयो। आमेन। जब येशू प्रभुले लेखिएको छ भन्नुभयो नि, लेखिएको छ भन्दा बित्तिकै तल गएर हेर्नुभयो भने त्यसो शैतानले टेक्निक लगायो। कतिपटक तपाईँको जीवनमा तपाईँलाई चाहिँ होइन एक प्रकारले तपाईँले ए तिमी त यति राम्रो गरिरहेछौ भनेर शैतानले दिमागमा हालिदेला। कोही व्यक्ति हुन्छ नि, अब केटाकेटी आइदेला जब हामी प्रभुमा बढिरहेछौँ, अथवा हुन्छ नि एक प्रकारको विभिन्न किसिमको के अब गलत बाटोमा ए मान्छेले कहिलेकाहीँ हुन्छ नि त अगुवाहरूले अथवा लिडरहरूले सानो कुरा भन्दा पनि मनमा लिएर त्यसले मलाई यस्तो गर्यो वास्ता गरेन भन्ने सानो सानो चित्त दुखाएका कुराहरू आइदेला। सबैलाई एउटै प्रकारको कुरा आउँदैन है, विभिन्न प्रकारको हामीहरूलाई कुन कुराले ढाल्न सक्छ त्यही तरिकाले चाहिँ शैतानले परीक्षा ल्याउन सक्छ। यहाँ हब्बाले के गर्यो, उनीहरूलाई त्यति बेला चाहिँ बगैँचामा खानेकुराहरू थियो, त्यो भएर खानेकुराबाट ल्यायो। यता शैतानले येशू प्रभुलाई के ल्यायो, उहाँ भोको हुनुहुन्थ्यो, उहाँलाई पनि भोकोको कुरा ल्यायो। ए उहाँलाई चाहिँ भोकले जित्न सकिँदैन रहेछ है भनेर त्यसपछि तल पनि आएको छ क्या। तल हेर्नुभयो भने उसले चाहिँ त्यसपछि के गर्यो, उहाँलाई परमेश्वरले हात हातै थाम्नुहुन्छ, तपाईँ त परमेश्वरको पुत्र हो, तपाईँ त कुद्न पनि सक्नुहुन्छ भनेर भनेको छ। तब 5 हेऱ्यो भने दियाबोलिसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्ना स्वर्गदूतहरू जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हातले थाम्नेछ, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। हेर्नु है, यहाँ के भन्छ, तपाईँ चाहिँ परमेश्वरका पुत्र हुनुहुन्छ भने त्यहाँ चाहिँ प्रुभ गर्न लगाउन खोज्दैछ क्या, हो कि होइन भनेर। पहिला के भन्दैछ सुरुमा हेर्नु है, तपाईँले रोटीलाई चाहिँ एउटा ढुङ्गालाई रोटी बनाउन सक्नुहुन्छ भनेर फुर्काउँदैछ, तपाईँ शक्तिशाली हुनुहुन्छ भन्दैछ। पछाडि गएर के भन्दैछ, तपाईँ यदि साँच्चीकै पुत्र हो भने हाम फाल्नुहोस् त ल भनेर भन्दैछ। कतिपटक हाम्रो हुन्छ नि के कुरामा हामी फस्छौँ त, छिटो चाहिँ हामी के कुरामा जम्प गर्छौँ त भनेर चाहिँ शैतानले हेरिरहेको हुन्छ। कतिजनालाई चाहिँ डर लागिरहेको हुन्छ नि, डरको कुराहरूबाट विभिन्न किसिमका डरका कुराहरू ल्याएर डरबाट उसलाई पछाडि पार्न सक्छ। कतिलाई लोभ धेरै लाग्न सक्छ, लोभको कारणले पछाडि पर्न सक्छ। कतिपटक चाहिँ अब व्यभिचारको कारणले पनि फस्न सक्छ। कतिपटक विभिन्न झुट साना साना कुराहरू केही हुन्न, परमेश्वर देख्नुहुन्न भनेर साना साना कुराहरूबाट पनि पार्न सक्छ। कति बेला तपाईँ एकदम प्रभुमा बढिराख्नु भएको छ भने झन् झन् समस्या ल्याएर पनि त्यसले के गर्न सक्छ, ए प्रार्थना गऱ्यो भने, जस्तै मेरै आमाको घटना भन्ने हो भने पहिला सुरुवातको दिनहरूमा मेरो आमाले के भन्नुहुन्थ्यो कि मैले जति प्रार्थना गरेँ त्यति समस्या आउँछ, म प्रार्थना नगरे चाहिँ आउँदैन अरे के आमाले भनेको के, त्यही भएर मलाई प्रार्थना गर्न डर लाग्छ अरे के, गर्नै मन लाग्दैन अरे। त्यो आमाको के थियो त, प्रार्थना बढेपछि तिमीलाई गाह्रो हुन्छ है भनेर माइन्डमा हालिदिएको क्या शैतानले। पछि जब आमाले चाहिँ त्यो प्रार्थनालाई जितिसकेपछि होइन यो शैतानले मलाई परीक्षा ल्याउन खोज्दैछ, यो झुट बोलेको भनेर जब त्यो कुरा थाहा पाएर आमाले झन् झन् प्रार्थना गर्दै गर्दा चाहिँ आमा त्यसबाट बढ्नुभयो। आमेन। अनि मलाई पनि पहिलाका दिनहरूमा चाहिँ मलाई पनि मेरो दिमागमा के हालिदिएको थियो भने जब म धेरै प्रार्थना गर्ने निर्णय गर्थेँ, प्रार्थना गर्थेँ, त्यति बेला चाहिँ केही न केही घरमा नराम्रो घटना गर्थ्यो कि। अनि मलाई के लाग्थ्यो भने ओहो मैले धेरै प्रार्थना गरेँ भने त मान्छे अरू मर्दो रहेछ क्या, त्यो सामान्य होइन कि मान्छे मर्ने क्या। अनि त्यति बेला मलाई के लाग्थ्यो भने प्रार्थना गऱ्यो भने झन् समस्या आउँदो रहेछ भनेर एक प्रकारले डर लाग्थ्यो। जब मैले पनि प्रार्थनाद्वारा होइन मलाई अगाडि बढ्नको लागि शैतानले रोकेको हो, म झन् बढ्नुपर्छ भनेर जब मैले त्यो कुरा त्यो स्टेजलाई पार गरेँ नि, शैतानले त्यो कुराबाट मलाई हान्न छोड्यो। त्यस्तै गरी अहिले तपाईँहरूलाई पनि प्रभुमा बढ्दै गर्दा अथवा प्रभुमा अझ धेरै केही गर्दै गर्दा तपाईँलाई केही बाधा आएको छ भने तपाईँ पछाडि हट्ने होइन, अझ अगाडि बढ्ने हो। आमेन। जब हामी बढ्छौँ नि झन् हामी विजय हुन्छौँ, किनभने शैतानको त के छैन, शरीर छैन, उसले हामीलाई हातले छोएर केही पनि गर्न सक्दैन। उसले बोल्ने भनेको माइन्डबाटै हो। आमेन। हाम्रो दिमागमा बोल्ने हो के, त कमजोर छस् देखिस्, त प्रार्थना गरे झन् तेरो जीवनमा समस्या आयो देखिस् भनेर एक प्रकारको समस्या ल्याइदेला, अथवा भने नि अघि नै पनि भने कतिपल्ट गलत मान्छे ल्याइदेला के। मैले मेरो भाइको इक्जाम्पल दिँदा गर्दा मेरो भाइ एकदम बढिरहेको बेलामा, पहिला धेरै बढिरहेको बेलामा उसले के सोच्यो, म जस्ता हुन्छ नि त्यस्ता बिग्रेकाहरूलाई मैले ल्याउनुपर्छ भनेर ल्याउँदै गर्दा ऊ त्यति बेला एकदम राम्रो थियो। पछि के भयो, ऊ आफू बढ्नुपर्ने ठाउँमा ऊ तिनीहरूसँग गयो क्या। कतिपटक हामी राम्रै इन्टेन्सनलले पनि कतिपटक अरूसँग नजिक हुँदै गर्दा उसलाई प्रभुमा बढाउँछु डोर्याउँछु भन्दै गर्दा हामीलाई नै शैतानले पछाडि पार्न सक्छ। त्यो साथी मात्र होइन, हरेक है आफैले सोच्नुहोस्, हरेक तरिकाबाट त्यो के हुन्छ हामीले बुझ्नुपर्छ, यो परमेश्वरबाट आएको हो या शैतानबाट आएको, हामीले त्यसलाई जाँच्न आवश्यक छ। आमेन। त्यस्तै गरी अयुबको जीवनमा हेऱ्यौँ भने पनि अयुबको जीवनमा पनि धेरै ठुलो समस्या आयो क्या। त्यो समस्या चाहिँ अयुब गलत भएको भएर आएको होइन। अयुब चाहिँ बाइबलमा के भन्छ भने एकदमै इमान्दार, सोझो, परमेश्वरको अति भय मान्ने, डर मान्ने, प्रभुमा कहिले पनि आफूले गलत काम नगर्ने, यतिसम्म कि मेरो छोराछोरीले कतै गलत काम गरिहाल्यो कि उनीहरूले गलत काम गरेको कारणले पनि उनीहरूलाई केही नहोस् भनेर उनीहरूको खातिर भए पनि उसले चाहिँ त्यो बलिहरू चढाउने कि उनीहरूको खातिर, उनीहरूले गलत गरे कतै गरिहाल्यो कि बोलीबाट, हेराइबाट, सोचाइबाट केही गलत गर्यो कि भनेर उनले चाहिँ के गर्थे, बलि चढाउँथे। उनी गलत थिएनन्, तर पनि उनको जीवनमा ठुलो समस्या आयो। अघि मैले भने नि कतिपल्ट हामी प्रभुमा धेरै बढ्दैछौँ भने पनि हामीलाई चाहिँ हाम्रो कमजोरी अनुसार उनको के थियो, आफ्नो परिवारलाई यति धेरै माया गर्थे उनले, ताकि हाम्रो परिवारमा कोही कसैको कुनै पनि हानि नहोस् भनेर त्यो उनले सोचिराख्ने भएको भएर परिवारबाट, सम्पत्तिबाट, हरेक कुराबाट उनले एक प्रकारले एक छिनको लागि अथवा केही छिनको लागि उनले टाढिनु पर्यो, दुःख भोग्नु पर्यो। आमेन। तर उनले के गरेन, हो परमेश्वरलाई झन् मैले प्रेम गरेँ, प्रभुको लागि यस्तो राम्रो काम गरेँ, झन् मेरो जीवनमा समस्या आयो, मेरो धन गयो, मेरो सन्तान गयो, मेरो सबै कुराहरू चाहिँ गुम्यो, अब म टाढिनुपर्छ भनेनन् के। उनले चाहिँ परमेश्वरले दिनुभयो, परमेश्वरले लिनुभयो, ठिकै छ, परमेश्वरको महिमा होस्, आमेन। जुन कुराबाट पनि भलाइ हुन्छ भनेर जब उनी प्रभुको नजिक गए नि, त्यसपछि उनले दोब्बर पाए। आमेन। अहिले तपाईँको जीवनमा तपाईँ प्रभुसँग बढ्दै गर्दा पनि भनेको जस्तो भएको छैन भने बुझ्नुहोस्, तपाईँको जीवनमा परमेश्वर दोब्बर दिँदै हुनुहुन्छ। तर दोब्बर पाउनको लागि अयुब जस्तै भएर अडिग भएर धैर्यवान भएर बसिराख्नु पर्यो। यो चाहिँ शैतानबाट आएको परीक्षा हो है। फेरि यो नबुझ्नु मेरो परमेश्वरले गर्नुभयो कहिले नबुझ्नु, यो शैतानबाट। त्यहाँ पनि त अयुबको पुस्तकलाई तपाईँले पुरै पढ्नुभयो भने परमेश्वरले परीक्षा ल्याएको होइन क्या, शैतानले त्यहाँ ट्रिक अपनाएको छ। तपाईँले त्यहाँ हेर्नुभयो भने अयुबको पुस्तक 1 अध्यायमा हेर्नुभयो भने 1:9 हेर्नुभयो भने त्यहाँ भन्छ कि परमेश्वरले भन्दा पनि शैतानले के भन्छ भने तपाईँले धेरै प्रेम गरेको कारणले, तपाईँले चारैतिर बाढ हालिदिएको कारणले पो छ। ल एकचोटि तपाईँको हात हटाउनुहोस् त, तपाईँलाई प्रेम गर्छ कि गर्दैन, सधैँ तपाईँको लागि प्रार्थना, तपाईँसँग प्रार्थना गर्छ कि गर्दैन भनेर शैतानले त्यहाँ ट्रिक खेलेको छ। आमेन। त्यसले रणनीति खेलेको छ। तपाईँ अयुबको पुस्तक 1 अध्यायको 9 हेर्नुभयो भने, त्योभन्दा अगाडि हेर्नुभयो भने पनि उनी चाहिँ इमान्दार थिए भन्छ। त्योभन्दा अगाडि तपाईँ 5देखि म 5मा पढिदिन्छु है त। भोज दिने क्रम सिद्धिएपछि अयुबले आफ्ना छोराछोरीहरूलाई बोलाएर शुद्ध बनाउने गर्थे। तिनी बिहान सबेरै उठी तिनीहरू प्रत्येकको निम्ति यो विचारले एउटा एउटा होमबलि चढाउँथे, सायद मेरा छोराछोरीले पाप गरे होलान् र परमेश्वरलाई आफ्नो हृदयमा सरापे होलान्। अयुबले सधैँ यसै गर्थे। भनेको उनी परमेश्वरलाई भित्र मनमा कतै नराम्रो सोचे कि मेरो छोराछोरीले भनेर पनि उनीले के गर्थे, आफ्नो होम बलिहरू चढाउने गर्थे। तर 9मा हेर्नुभयो भने यति इमान्दार, यति सोझो मान्छे भनेर उहाँले 8 पदतिर भन्नुभएको छ। अनि 9मा भन्छ क्या शैतानले परमप्रभुलाई यसो भनेर जवाब दियो, अयुबले त्यसै परमेश्वरको डर राखेका हुन् त के तिनलाई तिनका घराना र तिनका सबै धन सम्पत्तिलाई तपाईँले चारैतिरबाट बार हालेर रक्षा गर्नुभएको छैन? तिनका सबै काममा तपाईँले आशिष दिनुभएको छ अनि तिनका गाईबस्तुहरू देशैभरि अनगिन्ती बढेका छन्। उसले के भन्दैछ, तपाईँको डर भए मान्नुको पछाडि चाहिँ उसले तपाईँले चाहिँ अयुबलाई आशिष दिनुभएको छ, त्यसै कारणले तपाईँको डर भए मानेको छ। ल त्यसबाट हटाउनुहोस् त। कतिपल्ट हाम्रो जीवनमा पनि त्यस्तै हुनसक्छ क्या, हामी एकदम प्रभुमा बढिरहेछौँ, सबै राम्रो भइरहेछ होइन भन्ने सहितले त्यो एउटा ट्रिक ल्याउन सक्छ क्या बिचमा। राम्रो अवस्थामा मात्रै परमेश्वरलाई हामी आराधना गर्छौँ कि प्रार्थना गर्छौँ कि चर्च जान्छौँ कि भेटीहरू दिन्छौँ कि नराम्रो अवस्थामा पनि। तर यहाँ अयुबले के प्रुभ गरिदिएको छन् भने यो चाहिँ परमेश्वरले दिनुभयो, परमेश्वरले लिनुभयो, मलाई केही गुनासो छैन। घरभित्रको श्रीमतीले सराप भनेर झगडा गरेर तिमी मर भन्दा पनि उनले चाहिँ आफ्नो श्रीमतीलाई मूर्ख भनेका छन्, तर परमेश्वरलाई केही पनि भनेका छैनन्। आमेन। हाम्रो जीवनमा अलिकति समस्या आउँदा बित्तिकै गनगनाउँछौँ कि यो त यस्तै हो परमेश्वरबाट आयो भन्छौँ कि होइन, यो शैतानले चाहिँ मेरो परीक्षा गर्न खोज्दैछ, म प्रभुलाई कतिको प्रेम गर्छु भनेर म चाहिँ प्रभुमा अगाडि बढ्नै पर्छ। आमेन। म प्रभुमा अगाडि बढ्नै पर्छ, म यसमा विजय हुनै पर्छ भनेर अझ हामी अगाडि दौडिन्छौँ कि पछाडि भाग्छौँ, त्यो हामीले आफूले आफूलाई जाँचौँ। मैले मेरो जीवनमा धेरै त्यस्तो कुराहरू भोगेँ। जब म एकदमै प्रभुको लागि केही गर्न खोज्थेँ, त्यहाँ केही न केही कुराहरू बाधा आएर कहिले मलाई पछाडि फाल्ने गर्थ्यो, कहिले अगाडि फाल्ने गर्थ्यो, तर जस्तोसुकै अवस्थामा पनि म बढिरहेँ अनि म आज यहाँ छु। आमेन। त्यसै गरेर हाम्रो जीवनमा, हरेकको जीवनमा चाहिँ शैतानको परीक्षा आउँछ। सजिलो बाटो सधैँ हिँड्नु हामी पर्छ भन्ने छैन, कहिले उकालो, कहिले ओह्रालो, कहिले अँध्यारो, कहिले उज्यालो भएर जान्छौँ। तर एउटा कुरा के बुझौँ भने परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। आमेन। शैतानले गरेको परीक्षामा यदि हामी खडा भएर वचनलाई दाबी गरेर जसरी येशू प्रभुले गर्नुभयो, जब हामी त्यसरी वचनद्वारा चाहिँ हामी बोल्छौँ नि, शैतान हामीबाट भागेर जान्छ। आमेन। त्यही भएर भन्छ नि, तिमीहरूले दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ। आमेन। त्यो बेलामा, समस्याको बेलामा, शैतानबाट आएको परीक्षाको बेलामा रोएर कराएर, प्रभुदेखि टाढा गएर, चर्चदेखि टाढा गएर, परमेश्वरका छोराछोरीदेखि जनदेखि टाढा गएर भन्दा पनि प्रभुको अझ नजिक आएर परमेश्वरलाई धन्यवाद दिएर, प्रभु धन्यवाद, यो समस्या टली जानेछ, मेरो परमेश्वरले मलाई विजय दिनुहुनेछ भनेर हामी प्रभुमा अगाडि बढ्यौँ र त्यही अनुसारको समस्या अनुसारको वचनलाई ल्याएर हामीले दाबी गऱ्यौँ भने परमेश्वरले हामीलाई अवश्य पनि विजय दिनुहुनेछ। आमेन। हालेलुया, हालेलुया। यदि हाम्रो जीवनमा हामी प्रभुमा बढ्दै गर्दा यदि रोग आएको छ भने रोगलाई निको पार्ने, म रोगी छु होइन, येशूको कोराको चोटले म निको भइसकेको छु। आमेन। अहिले रोग देखिएको छ, तर मैले चाहिँ हुन्छ नि मेरो आँखाले देखेको छ, तर म भित्र रोग छैन, येशूको कोराको चोट छ। आमेन। पहिलो पत्र 2:24 छ, यो रोग हटिगएको छ। आमेन। यदि तपाईँलाई ए त कमजोर छस्, त के चर्च जान्छस्, त आफै त बिरामी छस् भनेर यदि तपाईँलाई दिमागमा कसै शैतानद्वारा बोलिरह, किनभने बोल्ने भनेको चाहिँ दुई प्रकारले हो क्या, कि त आफ्नो दिमागमा बोल्छ कि अरू मान्छे लगाइदिन्छ। फेरि परमेश्वरलाई प्रेम नगर्ने त्यस्तै खालका मान्छे हुन्छ, कति जान्छस् चर्च, तेरो के भएको छ र भनिदिन्छन् क्या कतिपटक, होइन? कतिपटक बाहिरबाट भनिदिन्छ, कतिपटक आफ्नै दिमागबाट बोल्छ शैतानले।
अनि त्यति बेला चाहिँ हामीले के गर्ने त? त्यो व्यक्तिको बोलीलाई पनि विश्वास नगर्ने, आफ्नो दिमागको कुरालाई पनि विश्वास नगर्ने, मात्र के कुरामा विश्वास गर्ने? वचनमा विश्वास गर्ने। आमेन। यदि शैतानबाट परीक्षा आइरहेको छ, तपाईँको जीवनमा समस्या आइरहेको छ, तपाईँलाई गलत बाटोमा जानको लागि शैतानले उस्काइरहेको छ भने मात्र यति भन्नुहोस्, लेखिएको छ। आमेन। मैले अघि भने नि, पहिला येशू प्रभुलाई के भन्यो उसले? तपाईँ चाहिँ ढुङ्गालाई रोटी बनाएर खानुहोस् भन्यो। जब येशू प्रभुले लेखिएको छ भन्नुभयो नि, ऊ पनि कति बाटो उसले पनि तपाईँ तल जानुभयो भने लेखिएको छ, तपाईँ हाम फाल्नुहोस्, तपाईँलाई स्वर्गदूतले हात हातै थाम्नेछन् भनेर उसले भजन सङ्ग्रह 91लाई कोट गरिदियो क्या। त्यहाँ भनेछ नि त, तिमीहरूको निम्ति सुरक्षाको निम्ति स्वर्गदूतहरूलाई परमेश्वरले खटाउनु हुनेछ, स्वर्गदूतले तिमीलाई आफ्नो हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ भनेको छ नि त। त्यसैलाई कोट गरेर उसले के भन्दैछ भने हाम फाल्नुहोस् न, स्वर्गदूतले समातिहाल्छन् नि। कतिपय हुन्छ यो गल्ती गरिहाल न, के भयो त, गल्ती गर्दैमा के हुन्छ, क्षमा दिइहाल्नुहुन्छ नि भनेर कतिपल्ट भन्न सक्छ क्या। टाढा जाउँ न, आज चर्च नगए के भएर घुम्न जाउँ, यहाँ जाउँ उहाँ जाउँ, एकछिन त हो, के हुन्छ र भनेर कतिपल्ट शैतानले भन्न सक्छ। सानो सानो कुराहरूमा पनि बोल्न सक्छ। तर येशू प्रभुले भन्नुभयो लेखिएको छ आफ्ना परमप्रभुको के भन्छ, तर मैले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु भनेर वचनमा लेखिएको छ भनेर चाहिँ येशू प्रभुले त्यसले हाम फाल्नु हात हातै थाम्छन् भन्दै गर्दा चाहिँ उहाँले परीक्षा नगर्नु भनिएको छ भनेर कोट गर्नुभएको छ। आमेन, हालेलुया। अनि जब त्यो कुराबाट येशू प्रभु पास हुनुभयो नि, दुईटा परीक्षामा पास हुनुभयो, त्यसपछि उहाँलाई चाहिँ लोभ देखायो क्या। हेर्नु है, उहाँ भोकले उहाँलाई नसक्दो रहेछ, उहाँ चाहिँ भोको पनि बस्न सक्दो रहेछ, परमेश्वरको खातिर जे पनि गर्न सक्दो रहेछ, उहाँ खाना साना पिना सब त्याग्न सक्नुहुँदो रहेछ भनेर जब शैतानले थाहा पायो, त्यसपछि उहाँलाई चाहिँ हुन्छ नि फुर्क्याएर, ए तपाईँ त हाम फाल्नुहोस् न, तपाईँलाई चाहिँ हात हातै थामिहाल्छ नि, तपाईँ परमेश्वर पुत्र हुनुहुन्छ, ल प्रुभ गर्नुहोस् त, कति प्रुभ गर्न लगाइदिन्छ क्या। तपाईँ परमेश्वरको हो भने ल यस्तो गरिदेऊ त उस्तो गरिदेऊ त भन्छ नि कतिवटा मान्छेले, अनि प्रुभ गराउन खोज्दैछ। त्यसमा पनि जब येशू प्रभु हार्नु भएन, उहाँ माथि जानुभयो, त्यसपछि उहाँलाई तल के गर्दछ, लोभ देखाउन खोज्दैछ। अब चाहिँ यहाँ लोभी होइन, कतिपटक हामी सबै कुराबाट पास भएर आयौँ भने शैतानले कतिपटक हामीलाई पैसाको लोभ देखाइदिन सक्छ क्या। मलाई कतिले भन्नुहुन्छ है, म धेरै बिजी भएँ अरे, अहिले चर्च आउनै पाउँदिनँ अरे के पैसाको लागि। त्यो पनि एउटा लोभै हो कि, सानोतिनो भए पनि त्यो एउटा लोभै हो। जब हामीलाई शनिबारको दिन चर्च आउनको लागि कसैले रोक्छ भने त्यो लोभ हो के, सबभन्दा ठुलो लोभ हो। अनि यहाँ येशू प्रभुलाई पनि के आएको छ, लोभ आएको छ भन्नाले येशू प्रभुलाई लोभ आएको छ क्या त्यसले। अनि 8मा हेऱ्यो भने फेरि दियाबलसले उनलाई एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। भन्न खोजेको उहाँलाई लोभ आयो के, येशू प्रभुलाई लोभ आयो। तर येशू प्रभु हो त नि, अब येशू प्रभुलाई थाहा थियो त्यो कुरा, उहाँ चाहिँ क्रुसमा गयो भने यो सारा संसारलाई उहाँले पाउनुहुन्छ त्यो अधिकार भन्ने कुरा येशूलाई थाहा थियो। तर त्यो बाटो के थियो, असाध्यै गाह्रो थियो के, असाध्यै गाह्रो थियो। तर यो चाहिँ शैतानले के भन्दैछ, सजिलो बाटो भन्दैछ, एकैचोटि ढोकिदियो भने त सबै पाउने रहेछ। किनभने यो संसारको सबै कुराहरू चाहिँ कसको हातमा थियो, पहिला आदमको हातमा थियो, त्यसपछि कसको हातमा आयो, शैतानको हातमा आएको थियो नि त। अब शैतानबाट चाहिँ सिधा येशू प्रभुको हातमा आउनेवाला थियो। तर शैतानले के भन्दैछ, तपाईँले चाहिँ ढोक्नुभयो भने यो सबै वैभव चाहिँ म तपाईँलाई दिन्छु, लोभ्यायो। तर येशू प्रभु लोभिनु भएन। आमेन। यो सबै कुरा चाहिएन, तर म दुःखकै बाटो भएर भए पनि जान्छु भनेर चाहिँ उहाँले भन्नुभयो, शैतान त दूर होइजा, किनभने लेखिएको छ तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। आमेन। हो त नि, एकछिन ढोकिदिइहाल्छु नि, के भयो त, ढोक्छु अनि पछि क्षमा माग्छु भन्ने सोच्नु भएन क्या। कतिवटा मान्छेहरू के भन्छ, एकछिन म यो गर्छु त्यसपछि क्षमा मागिहाल्छु नि, एकछिन यो गर्छु कसले देखेको छ र म एक्लै छु भनेर कतिवटा मान्छेले चाहिँ त्यो एक प्रकारको छोटो सोच सोच्छ क्या। अनि तर त्यो छोटो सोचले कतिपल्ट हामीलाई अलिकति फाइदा भएको जस्तो देखिन्छ, तर त्यसले भोलि धेरै ठुलो आशिष चाहिँ गुमाइरहेको हुन्छ। हामी चाहिँ कहिले पनि के गर्नु भएन, लोभिनु हुँदैन। आमेन। थोरै कुराको लागि प्रभुदेखि हामीलाई थोरै कुराले भए पनि टाढा लिन्छ, अथवा धेरै कुरा हामीलाई कतिपल्ट धेरै जस्तो पनि लाग्न सक्छ नि त। धेरै कुरा होस् या थोरै कुरा, यदि हामीलाई परमेश्वरदेखि कसैले टाढा लग्दैछ भने हामी वचनद्वारा बोल्नुपर्छ। आमेन। वचनद्वारा बोल्नुपर्छ कि येशूको नाममा त दूर भइजा। आमेन। त दूर भइजा, मलाई कसैले पनि परमेश्वरदेखि टाढा लिन सक्दैन भनेर हामी वचनद्वारा बोल्ने। यदि रोग आयो, यदि लोभ आयो, यदि शोक आयो, यदि अभाव आयो, यदि हामीलाई सतावट आयो, चाहे जेसुकै आओस् के, जस्तोसुकै परिस्थिति आओस्, हामीले चाहिँ वचनलाई दाबी गर्ने। आमेन। दूर भइजा भन्न सिक्ने, दूर भइजा, मसँग मेरो परमेश्वर हुनुहुन्छ। कहिले पनि आफूलाई कमजोर नठान्ने, ओहो मेरो जीवनमा रोग आयो, मेरो जीवनमा समस्या आयो, मेरो जीवनमा यो आयो त्यो आयो, कहिले पनि नसोच्ने। एउटै कुरा सोच्ने, परमेश्वर मसँग हुनुहुन्छ, परमेश्वरको नाउँ मसँग छ, परमेश्वरको वचन मसँग छ, म विजेता हो। आमेन, विजेता हो। आमेन। कतिपय मान्छेको जीवनमा यस्तै शैतानबाट परीक्षा आउँदै गर्दा, लोभ आउँदै गर्दा, एक प्रकारको अरू अरू कुरा आउँदै गर्दा, समस्या आउँदै गर्दा मान्छे चाहिँ टाढिन्छ, तर हामी चाहिँ परमेश्वरको झन् नजिक जानुपर्छ। आमेन। यदि कसैलाई मैले अघि भने रोग आयो भने वचन दाबी गर्ने, म येशूको कोराको चोटले निको भइसकेको छु। यदि विभिन्न किसिमको कुराबाट डर आयो भने बाइबलमा त्यो अनुसारको पदहरू पनि छ। परमेश्वरले मलाई कहिले पनि डरको आत्मा दिनुभएको छैन, उहाँले मलाई प्रेम, शक्ति र आत्मसंयमको आत्मा दिनुभएको छ। आमेन। त दूर भइजा, म कुनै परिस्थितिमा डराउँदिनँ येशूको नाममा, म र मेरो घरानाको कुनै अनिष्ट हुँदै हुँदैन येशूको नाममा। आमेन भनेर त्यो अनुसारले बोल्ने। तपाईँलाई कतिपल्ट डर हालिदिन सक्छ, कतिपल्ट तपाईँलाई गलत बाटो जानको लागि प्रेरित गर्न सक्छ, कतिपटक तपाईँलाई समस्या आएर परमेश्वरदेखि टाढा जानको लागि प्रेरित गर्न सक्छ। मात्र यति भने मलाई डरको आत्मा दिएको छैन, मलाई रोगको आत्मा दिएको छैन, मलाई कुनै पनि गरिबीको आत्मा दिएको छैन। येशू प्रभुले क्रुसमा सबै कुरा सिद्ध्याइसक्नु भएको छ। यदि तपाईँ र म परीक्षाबाट, शैतानबाट आउने परीक्षाबाट विजयी हुन चाहन्छौँ भने एक नम्बरमा हामी प्रार्थनामा बढ्नै पर्छ। आमेन। अघि नै थियो नि, शैतानले प्रभु येशूलाई लोभ देखाएको थियो नि, मलाई ढोग्नुहोस्, कति सजिलो बाटो थियो, यस्तो ढोगेर त सबै पाइने होला थियो नि त उसो। तर त्यो के थियो? शैतान के हो? झुटको पिता। उसले झुट बोलेको थियो, तपाईँलाई दिन्छु भनेर ऊ दिनेवाला थिएन। पछि उसलाई येशू प्रभुलाई दिनेवाला थिएन क्या, उहाँलाई फेल बनाउनेवाला थियो। जसरी आदम र हब्बालाई भनेको थियो नि त्यहाँ, तिमीहरूको त आँखा खुल्छ, या हुन्छ, परमेश्वर जस्तै हुन्छ। कहाँ परमेश्वर जस्तै भयो? झन् झुत्रे भए, झन् अदनको बगैँचाबाट निस्किनु पर्यो, झन् एक प्रकारको रोग, पाप, श्राप, मृत्यु आयो नि त, होइन? त्यस्तै गरी येशू प्रभु पनि हार्नु पर्नेवाला थियो, तर येशू प्रभुले के गर्नुभयो? विजय हुनुभयो, लोभलाई लिनु भएन। आमेन। त्यसै गरी हाम्रो जीवनमा आएको छ भने एक नम्बरमा हामी प्रार्थना गर्नै पर्छ। येशू प्रभुले के गर्नुभयो? बरु क्रुसको बाटोलाई रोज्नुभयो के, समस्याको बाटोलाई रोज्नुभयो, एकछिनको लोभलाई हेर्नु भएन। त्यसै गरेर हामी यदि सक्सेसफुल हुन चाहन्छौँ, परीक्षाबाट विजयी हुन चाहन्छौँ भने एकैचोटि कसो हुन्छ नि, कतिवटा मान्छे अगमबाणी बोल्ने, या गर्ने, ऊ गर्नेतिर दौडादौड गरेर आउँछ नि, आफ्नो हातेर आएको जस्तै गरेर के हुन्छ कस्तो हुन्छ भनेर, होइन? त्यो बाटोभन्दा अर्को बाटो के छ? हेर्दा कतिवटा गाह्रो छ दिनभरि, अब हुन्छ नि प्रार्थना गर्न कतिलाई गाह्रै लाग्छ नि त। मलाई कतिले भन्नुहुन्छ कि मलाई प्रार्थना गर्नै मन लाग्दैन, प्रार्थना गर्नै मन लाग्दैन, मलाई प्रार्थना गर्ने मन लागोस् भनेर प्रार्थना गरिदिनु भन्नुहुन्छ नि त। प्रार्थना गर्न मन लागोस् चाहे नलागोस् आफूले लगाउनुपर्छ। आमेन। जसरी येशू प्रभुलाई पनि क्रुसमा जान मन थिएन, एकछिन स्वाट्ट ढोगेर यदि पाइने भएको त्यही गर्नुहुन्थ्यो होला क्या, तर उहाँले चाहिँ जसरी भए पनि म जान्छु। उहाँले कतिपट्टि तपाईँले हेर्नुभयो भने उहाँले भन्नुभएको छ, पिता यदि सक्नुहुन्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, म त्यो क्रुसको बाटो भएर जान चाहन्न भन्नुभएको हो क्या। उसरी सक्नुहुन्छ भने हटाइदिनुहोस्, तर पनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। हामी त्यसै गरी यदि शैतानको परीक्षाबाट हामी उम्किन चाहन्छौँ भने हामी एक नम्बरमा चाहिँ प्रार्थना गर्ने व्यक्ति हुनुपर्छ। आमेन। प्रार्थना गर्ने व्यक्ति हुनुपर्छ। अनि प्रार्थना पनि कस्तो खालको गर्ने भन्दाखेरि परमेश्वरको अधिकारको प्रार्थना गर्ने क्या, रोना धोनाको प्रार्थना होइन। अस्ति हामी गोवा गएर आयौँ, मलाई त्यहाँको एकजना राम्रो हुनुहुन्छ उहाँहरू, अनि उहाँले मलाई भोइस रेकर्ड पठाउनु भएको थियो, अनि भिडियो बनाएर पठाउनु भएको थियो, अनि उहाँले मलाई केही सानो भयो भने गवाही सेयर गर्नुभएको थियो। तपाईँहरू यहाँ आउनुभयो, हामीलाई अधिकारको कुराहरू, घोषणा गर्ने कुराहरू सिकाएर जानुभयो, अनि मेरो श्रीमानको जीवनमा यो अहिले फाइदा भयो। आमेन। भन्न खोजेको सोच्दै नसोचेको तलबहरू वृद्धि भयो अरे के। आमेन। आर्थिक रूपमा प्रभुले आशिष दिइराख्नु भएको छ, मैले हजुरलाई सेयर गर्न मन लाग्यो भनेर उहाँले सेयर गर्नुभयो। आमेन। मैले भन्न खोजेको के हो? पीडित प्रार्थना होइन, अधिकारको प्रार्थना गरौँ क्या। आमेन। यदि शैतानमाथि विजय हुन चाहन्छ भने यहाँ येशू प्रभुले चाहिँ शैतान तिमी दूर भइजाऊ अथवा परमेश्वर आउनुहोस् यसलाई दूर गरिदिनुहोस् भनेर उहाँले रोना धोनाको प्रार्थना गर्नु भएन। उहाँले सिधै भन्नुभयो, शैतान तँ दूर भइजा। आमेन। तँ दूर भइजा, जा यहाँबाट, गइजा यहाँबाट। वचनमा लेखिएको छ परमप्रभुको अगाडि मात्रै दण्डवत गर्नु, अरूको अगाडि होइन, त दूर भइजा चुप्लाक भन्दा बित्तिकै त्यसपछि ऊ दूर भएको छ क्या। उसले योभन्दा माथि चाहिँ येशू प्रभुले वचन बोल्नु भएको छ, तर त गइहाल यहाँबाट भन्नुभएको छैन, त दूर भइजा भन्नुभएको थिएन। त्यो भएर झन्झन पछि पछि उहाँलाई अरू अरू कुराको परीक्षा गर्दै थियो। जब उहाँले चाहिँ शैतान त दूर भइजा भनेर जब वचनद्वारा बोल्नुभयो, शैतान दूर भयो। तपाईँको जीवनमा भनेको जस्तो भएको छैन, तपाईँ जति प्रार्थना गरिराख्नुहुन्छ तपाईँ पनि भएको छैन भने एक नम्बरमा के छ, अधिकारको साथमा प्रार्थना गर्नुहोस्, रोना धोनाको साथमा होइन। म तपाईँलाई एउटै कुरा भन्छु, यदि तपाईँ रुनुहुन्छ भने प्रभुको अगाडि गएर उहाँको भलाइलाई सम्झेर रुनुहोस्, कहिले पनि दुःखलाई सम्झेर रुँदै नरुनुहोस्।
किनभने परमेश्वरले चाहिँ दुःखलाई परिवर्तन गर्नुहुन्छ। आमेन। परमेश्वरले दुःखलाई परिवर्तन गर्न सक्नुहुन्छ। आमेन। हाम्रो अवस्थालाई परिवर्तन गर्न सक्नुहुन्छ। तर हामीले के गर्नु पर्यो? आफ्नो अधिकार बुझ्नु पर्यो कि हामी को हौँ भन्ने कुरा बुझ्नु पर्यो। आमेन। हामी को हौँ भन्ने कुरा बुझ्नु पर्यो। यदि शैतानको परीक्षाबाट हामी उम्किन चाहन्छौँ, हामी विजय जीवन जिउन चाहन्छौँ भने एक नम्बरमा प्रार्थना गर्ने। प्रार्थना पनि कस्तो गर्ने? अधिकारको साथमा प्रार्थना गर्ने। दूर भइजा येशूको नाममा, मेरो आर्थिकबाट तेरो हात निकाल शैतान येशूको नाममा, मेरो जीवनबाट तेरो हात निकाल शैतान येशूको नाममा। लेखिएको छ म रोगी हुन मिल्दैन, येशूको कोराको चोटले निको भइसकेको छु। लेखिएको छ म कमजोर हुन मिल्दैन, येशूको नाममा म बलियो भइसकेको छु। आमेन। वचनमा भन्छ नि त तिमीहरू बलियो भएका छौ भनेर। म येशूको नाममा बलियो भइसकेको छु, येशूको नाममा आशिषित भइसकेको छु, येशूको नाममा म पापी होइन, म धर्मी भइसकेको छु। कतिपटक मान्छेलाई पुराना पुराना गल्तीहरू सम्झाएर भए पनि दोस्याउनु छ होइन शैतानले। कतिपटक मैले देख्छु के धेरैलाई चाहिँ म पाप गरेँ, मैले पाप गरेँ भन्छ। आखिर बिचराहरू कहिलेको पाप हुन्छ, सामान्य पाप हुन्छ, कति जमाना पहिलाको पाप हुन्छ, त्यही पापलाई मैले पाप गरेँ भन्छ। कतिपटक अगाडि जानै दिँदैन, किनभने बाइबलमा लेख्छ पापीहरूलाई होइन, धर्मी चाहिँ खजुरको बोट जस्तै लहलह हुनेछ र लेबनानको देवदारू जस्तै बढ्नेछ भन्छ। को? धर्मी। अनि हामी को हौँ त? धर्मी हौँ। कतिपल्ट हामीलाई पुराना पुराना पाप सम्झाएर शैतानले तिमीहरू पापी हौ, तिमीहरू बढ्न सक्दैनौ भन्छ भने हामीले भन्नु पर्यो म येशूको नाममा धर्मी भइसकेको छु, मेरो पापलाई उहाँले सम्झिँदै सम्झिनुहुन्न, मेरो पाप छँदै छैन, म चाहिँ अब एकदमै पवित्र हुँ, धर्मी हुँ, आशिषित हुँ, मेरो कारणले होइन, येशू प्रभुको अनुग्रहको कारणले, उहाँले सकाउनु भएको कामको कारणले भनेर हामी के गर्ने? वचनलाई अधिकारको साथमा दाबी गर्ने, आफूलाई कमजोर नसम्झिने, आफूलाई चाहिँ नोकर होइन, हामी चाहिँ परमेश्वरका सन्तान हौँ भनी सम्झिने। आमेन। यशायाको पुस्तक 54 अध्यायको 17 हेर्नुभयो भने त्यहाँ के हुन्छ भने तेरो विरुद्धमा बनाएको कुनै पनि हतियारले तँलाई जित्न सक्ने छैन भन्छ क्या। तँलाई दोषी ठहराउने हरेक जिब्रोले उल्टो तैँले दोषी ठहराउनेछ भन्छ। यो चाहिँ परमप्रभुका दासहरूको पैतृक सम्पत्तिको हक हो भन्छ क्या। त्यसमा दासहरूको त विरुद्धमा कुनै पनि हतियार चलाउन नसक्ने रहेछ शैतानले भने तपाईँ र म त झन् के हो? सन्तान हो। आमेन। हामी त छोराछोरी हौँ क्या। यहाँ मैले देख्छु क्या उसलाई के अरे भन्छ लक्ष्मीलाई, नानीलाई पुरा बोकिराख्नु भएको हुन्छ नि त। त्यति मात्र होइन, अस्ति नै मैले एउटा कुरा ध्यान दिएको के, अनि त्यो उसले भीमाले समातिरहेको थियो, भीमाको कपाल छोटो गराएर रहेछ, अनि यसो कपाल आएर अलिकति उसको फेसमा अलिकति डिस्टर्ब गरिरहेको रहेछ कि तिम्रो कपालले डिस्टर्ब गर्यो, कपाल हटाऊ अरे के भन्न खोजेको बुझ्नुभयो? उहाँले आफ्नो छोरीलाई त्यो सानो कपालले पनि छोएको मन पराउनुहुन्न के। तपाईँ र मलाई पनि परमेश्वरले शैतानले छोएको मन पराउनुहुन्न। आमेन। तिमी हटाउ यहाँबाट भन्नुहुन्छ क्या, जसरी उहाँले चाहिँ तिम्रो कपाललाई हटाउ त भने जस्तै गरेर शैतानलाई त हट येशूको नाम भने उहाँ हटाउने परमेश्वर हुनुहुन्छ। आमेन। हामी आफूलाई कमजोर, पीडित, पापी, एकदमै श्रापित, केही काम नलाग्ने नसोचौँ। हामी चाहिँ संसारमा सबैभन्दा बलियो, सबैभन्दा साहसी, सबैभन्दा धनी, निरोगी, एकदमै खतरा छौँ। आमेन। आफूलाई त्यो सम्झौँ क्या। मलाई चाहिँ परमेश्वरमा एकदमै गर्व के लाग्छ, एउटा एकदमै आफूलाई कन्फिडेन्ट किन लाग्छ भने मैले चाहिँ म आफ्नो छोराछोरीलाई नै माया गर्छु, मेरो दुईवटा छोरालाई। मैले त्योभन्दा पहिला मैले मेरो भाइ बहिनीलाई माया गरेँ क्या धेरै। अनि मलाई के लाग्छ भने म एउटा आमा होइन के, आमै नभइकन मलाई भाइ बहिनीको त्यति माया लाग्छ भने बाबुआमालाई झन् कति लाग्छ होला, बाबुआमालाई त्यति लाग्छ भने परमेश्वरलाई कति लाग्ला क्या। आमेन। मलाई त्यो चाहिँ एउटा कन्फिडेन्स छु के, मेरो परमेश्वरले चाहिँ मलाई असाध्यै प्रेम गर्नुहुन्छ। आमेन। हामीले चाहिँ दिमागमा एउटा राख्नुपर्ने कुरा चाहिँ शैतान कन्सियस भन्दा पनि परमेश्वर कन्सियस हुनु पऱ्यो के। शैतानले हेरिरहेछ भन्दा पनि परमेश्वरले हामीलाई हेरिराख्नु भएको छ। हिजो हामीले हेऱ्यौँ नि, उहाँले चाहिँ आफूले जो पश्चाताप गरेर उहाँसँग हुन्छ नि ती व्यक्तिहरूको प्रार्थना सुन्नलाई उहाँको कान र उहाँको आँखा तिनीहरूतिरै हुन्छ अरे के। सहायता गर्नलाई, दिनदिनै बोझा उठाउनलाई तिनीहरूको सहायता आँखा त्यहीँतिर हुन्छ अरे। त्यति मात्र होइन, उहाँले हामीलाई आँखाको नानीलाई चाहिँ सुरक्षा दिएर आँखाभित्र राख्नु भएको छ अरे क्या। आमेन, हालेलुया। मैले अघि लक्ष्मीको इक्जाम्पल भने, उहाँले थोरै कपालले आफ्नो छोरीलाई छुन दिनु भएन। फेरि छोरी के हो? दोस्रो पर्सन हो के, पहिलो पर्सन त लक्ष्मी नै हो। छोरीलाई छुन नदिएको कपाल लक्ष्मीको आँखालाई घोच्न जाँदा लक्ष्मीले रोक्नुहुन्छ होला? त्यो त झन् देखिन्छ नि त। कतिपटक छोराछोरी त नजिकै देखिन्न, कतिपटक होइन, भएको नजिक छ भने मात्रै देखिन्छ। हाम्रो आँखा त हामीसँगै छ नि त। हामी चाहिँ त्यति धेरै नजिक परमेश्वरसँग छौँ। आमेन। त्यो चाहिँ दिमागमा भरपुर गर्नु पर्यो के, मलाई परमेश्वर प्रेम गर्नुहुन्छ, मेरो परमेश्वरले मलाई छोड्नुहुन्न, उहाँले हत्केलामा खोप्नु भएको छ, आँखाभित्र लुकाएर राख्नु भएको छ, उहाँले मलाई चाहिँ बोकेर हिँड्नुहुन्छ भन्ने कुरा भरपुर हुनु पर्यो। दिमागमा चाहिँ मेरो परमेश्वर मसँग हुनुहुन्छ, एकछिन पनि छोड्नुहुन्न भन्ने कुरा दिमागमा भरपुर हुनु पर्यो। आमेन।
कतिवटा मान्छे सानो सानो कुरामा शैतान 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 मात्रै भन्छ क्या। शैतान देखे, शैतान आयो, शैतानले यो, शैतानले होइन, शैतान केही पनि होइन, शैतानलाई त दूर भइजा भन्यो भने दूर भइहाल्छ क्या। हामी यहीँ हेरौँ नि, येशू प्रभुले भन्नुभयो दूर भइजा, अब धेरै नबोल, जा एउटा भन्दा बित्तिकै त्यहाँ के भएको छ, गएको छ। अनि उहाँले भन्नुभएको छ तिमीहरूले पनि दियाबलसको के गर अथवा शैतानको विरोध गर, त्यो तिमीहरूदेखि भाग्नेछ भन्नुभएको छ क्या। उहाँले आफूले मात्रै भगाउनु भएन, उहाँले स्वयं भन्नुभयो तिमीहरूले पनि विरोध गर। आमेन। प्रार्थना गर्ने, प्रार्थनामा पनि अधिकार सहितको प्रार्थना गर्ने, अधिकारको सहितको प्रार्थनामा पनि हामी चाहिँ परमेश्वर मसँग हुनुहुन्छ भनेर एकदमै सोच्ने। शैतानको त सोच्दै नसोच्ने, शैतान त कमजोर हो, उसले त हामीलाई दिमागमा हल्का फुल्का सोचमा विचारमा हालिदिने हो कि, आएर झ्याप्पै हामीलाई समात्न सक्दैन उसले। उसले चाहिँ हाम्रो सोच विचारमा मात्रै हाल्ने हो। आमेन। अनि तेस्रो कुरा छ, तेस्रो कुरामा चाहिँ हामी हरेक कुरामा चाहिँ लोभबाट बस्नुपर्ने हुन्छ क्या। कतिपल्ट अलिकति पैसाको लागि सङ्गति छोड्ने, अलिकति पैसाको लागि चाहिँ हुन्छ नि आज नगए के होला भन्ने, अलिकति पैसाको लागि अलिकति धेरै भयो भने दशांशमा लोभ गरिहाल्ने, लुकाइहाल्ने, दशांश त भोलि दियो भने हुन्छ, आज मेरो त्यहाँ टर्नु छ हुन्छ नि। कतिपटक एकजना भन्थ्यो कि म त्यहाँ टार्छु टार्छु भन्दा भन्दै कहिले पनि टर्दैन अरे, त्यो काम पनि टर्दैन, यता पनि हुँदैन अरे के। मैले अस्ति नै पनि भन्दै थिएँ, एकजना विश्वासीले मलाई गवाइदिनु भएको, उहाँले दशांश छुट्याउनु भएको रहेछ, म आज चर्चमा जान्छु भनेर। अनि त्यो दिनमा चाहिँ को व्यक्ति आइदिएछ क्या बिचमा, के के भएर उहाँ अर्को ठाउँ जानु परेछ, अनि त्यो दशांश दिन पाउनु भएनछ। त्यसपछि उहाँलाई अब केही समय चाहिँ लोभ लाग्यो होला, खै के भयो होइन। त्यसपछि एक दिन चाहिँ उहाँको के भएछ भने एक तोलाको सिक्री हो कि औँठी हो है उहाँले भनेको बिर्सेँ मैले, उहाँले चाहिँ उहाँको हराएछ के। अनि उहाँलाई एकदमै नराम्रो, अहिले कति सुन कति बढेछ, 3 लाखै कति पुगेछ, मैले अहिले हेरेको पनि छैन है, कति पुगेछ थाहा भएन, एकदम बढेछ नि त। उहाँलाई एकदमै नराम्रो लागेछ। त्यसपछि उहाँले भन्नुहुन्छ प्रभु अब म कहिले पनि सङ्गति छुटाउन्न, म चर्च जान्छु भनेर उहाँले चाहिँ चर्च पनि आउन थाल्नुभएछ। अनि त्यसपछि दशांश दिनुभएछ। साँझ घरमा फर्केर जाँदा त बाख्राको खोरमा भेटिरह अरे क्या, त्यो बाख्राको खोरमै रहेछ क्या। कतिपटक हामीलाई शैतानले चाहिँ अल्मल्याउँछ क्या, यतातिर अलिकति फाइदा देखाइदिन्छ तर यहाँ ठुलो नाश भइरहेको हुन्छ। त्यो भएर हामी चाहिँ सानो कुराको लागि नलोभ्यौँ, चर्च जानको लागि, प्रभुलाई दिनको लागि होइन, प्रार्थना गर्न, प्रार्थना पनि दिएकै जस्तो हो क्या। कतिपय हामीलाई प्रार्थना भन्छ नि, प्रार्थना समय दिन्छौँ नि, त्यो समय पनि पैसा नै हो। अलिकति यहाँ यत्रो प्रार्थना गर्दा यहाँतिर यत्रो समय वेस्ट भयो, बरु यो समय यहाँ दिएको भए कति पैसा आउँथ्यो, अथवा यहाँ भयो भने यति फाइदा हुन्थ्यो, यो काम टर्थ्यो, यो काम हुन्थ्यो भनेर हामी सोच्छौँ भने त्यो पनि एक प्रकारको लोभ हो। एक नम्बरमा प्रार्थना गर्ने, अधिकारसहितको प्रार्थना गर्ने, वचनअनुसार प्रार्थना गर्ने। दुई नम्बरमा लोभलाई त्याग्ने, चाहे तपाईँको जीवनमा सानो किन नहोस् के, यसले केही फरक पर्दैन भनेर नसोच्ने। हामी दशांशमा इमान्दार हुने, परमेश्वरमा होइन दिनको लागि इमान्दार हुने, प्रभुको लागि समय दिनलाई इमान्दार हुने, प्रभुको लागि चाहिँ जस्तोसुकै अवस्थामा पनि एउटा सानो कुरामा लोभ नगर्ने। यदि त्यो गरेनौँ भने हामीलाई शैतानले फसाउन सक्दैन। नत्र यो लोभी छ है भनेर भोलि तपाईँलाई विभिन्न किसिमको अपर्च्युनिटी ल्याइदिन्छ क्या अगाडि, हुन्छ नि। सुरजीकै कुरा गरौँ, तपाईँले त्यहाँ एउटा काम खोज्दा शनिबारको दिनमा चर्च जान पाउन्न भनेर नि त होइन, तपाईँ त्यहाँ सानो कुरामा लोभिएको भए त्यहीँ हुनुहुन्थ्यो के, त्यहीँ हुनुहुन्थ्यो, त्यही जबमा हुनुहुन्थ्यो, के थाहा त्यो जब पछि रहन्थ्यो कि रहन्थेन त्यो पनि थाहा छैन, तर त्यहाँ कति ठाउँबाट तपाईँको हानि हुन्थ्यो। तर तपाईँले के गर्नुभयो, त्यो लोभलाई लिनु भएन, जित्नुभयो। प्रभुले अहिले त्यतिको त दिइराख्नु भएको छ नि होइन। त्यो भएर प्रभु चाहिँ महान हुनुहुन्छ के, आमेन। त्यो भएर सानो कुरामा हामी लोभ नगरौँ। शनिबारको दिनमा हामी सङ्गति जाने दिनमा चाहिँ यदि कुनै कुराले हामीलाई रोक्छ भने बुझ्नुहोस् त्यो हाम्रो लोभ हो। अनि बाइबलमा के भन्छ, लोभलाई चाहिँ मूर्ति पूजा भन्छ है। फेरि बाइबलमा के भन्छ, लोभलाई मूर्ति पूजा भन्छ। त्यो भएर मूर्ति पूजामा हामी जानु भएन, आमेन। अनि तेस्रो नम्बरमा छ तितो पिरो सबै छोडिदिउँ के। तपाईँलाई कसैले नराम्रो भनेको छ जिन्दगीमा, कसैले केही गरेको छ, त्यो सबलाई त्यागिदिनुहोस्। कतिपटक हाम्रो जीवनमा चाहिँ विभिन्न किसिमको रोगहरू आउँछ नि, त्यो रोगहरू तितो पिरो कारणले आउँछ है, थाहा पाइराख्नुहोस्। मैले कतिचोटि भन्छु नि, कतिपल्ट तपाईँले पनि अनुभव गर्नुभयो होला, कसैलाई तपाईँले नराम्रो सोचिराख्नु भएको छ भने त्यो व्यक्तिलाई असर भएको छ कि छैन थाहा छैन, तर त्यो व्यक्तिलाई चाहिँ असर भइरहेको हुन्छ। त्यो भएर आफ्नो जीवनबाट, अरूको जीवनबाट हुन्छ नि, आफ्नो जीवनबाट, आफ्नो मनबाट, आफ्नो दिमागबाट चाहिँ अरूप्रतिले अरूले गरेको जस्तो सुकै नराम्रो किन नहोस्, त्यो सबै तितो पिरोलाई चाहिँ हटाइदिउँ। आमेन। भन्न खोजेको क्षमा दिउँ। आमेन। यदि हामी क्षमा दिँदैनौँ भने हामी जति प्रार्थना गरौँ, जति घोषणा गरौँ, त्यसले हाम्रो ढोका बन्द भएकै हुन्छ क्या। जब हामी क्षमा दिन्छौँ, तितो पिरोलाई फाल्छौँ, हाम्रो जीवनमा आशिषको ढोकाहरू मजाले खुल्छ। आमेन। त्यो शैतानले हामीलाई बाधा ल्याउन पाउँदैन के, हामीलाई चाहिँ रोक्नको लागि एउटा अङ्कुशै लाउन पाउँदैन। सानो कुरामा पनि कतिपल्ट हामीले सानो कुरा के हो र भन्छ, हामी क्रिस्चियन हो, हामी क्रिस्चियन भइसकेपछि तितो पिरो अमिलो नुनिलो केही पनि हाम्रो जीवनमा राख्न मिल्दैन। आमेन।
अनि तितो पिरो छ नि, मलाई त्यो तितो पिरो छैन भन्छ, तर मनमा चाहिँ हुन्छ नि उसलाई देख्दा बोल्न मन लाग्दैन, उसलाई हेर्दा हेर्न मन लाग्दैन भने त्यो चाहिँ के हो? तितो पिरो फालेको मानिँदैन। कम्प्लिटली त्यसलाई क्षमा दिउँ। आमेन। यदि हामी प्रार्थनामा लाग्यौँ, यदि हामी अधिकारलाई बुझ्यौँ र वचन अनुसार आफ्नो जीवनलाई जिउन थाल्यौँ भने म तपाईँलाई ग्यारेन्टी भन्छु परमेश्वरले हाम्रो जीवनमा आशिष दिनु नै हुन्छ। आमेन। शैतानलाई हाम्रो जीवनमा आउने ढोकाहरू सबै बन्द हुन्छ। तर हामी चाहिँ क्रिस्चियन हौँ भन्छौँ, प्रार्थना गर्छौँ, अधिकारको वचन पनि बोल्छौँ, तर मनमा अरूप्रति तितो पिरो राख्छौँ भने त्यो ठुलो कुरा हो है। म यति धेरै यहाँ प्रार्थना गरेँ भनेर हुँदैन, मैले अधिकारको प्रार्थना गरेँ भनेर हुँदैन। यदि कुनै ठाउँबाट हामीले शैतानको लागि ढोका खोलेको छ भने त्यो ढोकालाई पनि हामीले बन्द गर्न आवश्यक छ। आमेन, हालेलुया। त्यही भएर कहिले पनि म तपाईँलाई फेरि भन्छु, शैतानलाई आफ्नो जीवनमा कहिले पनि मौका नदिउँ। त्यही भएर भन्छ नि दियाबोलसलाई मौका नदेऊ। त्यो चाहिँ कस्तो गर्छ, ढुकेर बस्छ, काहीँ मौका दिन्छ कि भनेर। मौका नदिउँ, प्रार्थना गरौँ, वचन घोषणा गरौँ, अधिकार बुझौँ, मेरो वरिपरि पुरै स्वर्गदूतहरू छन् भन्ने बुझौँ र हामी परमेश्वर कन्सियस हौँ। परमेश्वरले हाम्रो जीवनमा प्रशस्तै आशिषले भर्नुहुन्छ। आमेन। म अन्तिममा यही भन्छु तपाईँहरूलाई, यदि शैतानबाट आज तपाईँको जीवनमा परीक्षा आएको छ, डर आएको छ, रोग आएको छ, समस्या आएको छ, अभाव आएको छ भने यो कुरालाई बुझिदिनुहोस्। तपाईँको त्यो समस्या कन्सियस भन्दा पनि परमेश्वरको कन्सियस भएर परमेश्वर हुनुहुन्छ भनेर परमेश्वरलाई हेरेर समस्यालाई कमजोर देखेर तपाईँ बोल्न थाल्नुभयो भने त्यो सबै समस्या समाधान हुनेछ। आमेन। समस्या समाधान मात्रै हुने छैन क्या, धेरै आशिषले आशीर्वाद दिनुहुनेछ। किनभने वचनमा भन्छ परमेश्वरलाई धन्यवाद होस्, स्वर्गीय स्थानहरूमा सम्पूर्ण आत्मिक आशिषले हामीले ख्रीष्ट येशूमा के पाइसकेका छौँ? आशीर्वाद पाइसकेका छौँ। आमेन, हालेलुया। पाइसकेका छौँ। अब हामीले त्यसलाई रिसिभ गर्न मात्रै बाँकी छ, तर यी कुराहरू गर्न आवश्यक छ। सर्टकट बाटो छैन। हामी प्रार्थना गर्नै पर्छ, बाइबल पढ्नै पर्छ, घोषणा गर्नै पर्छ। हामी चाहिँ हुन्छ नि एउटा अधिकार आफ्नो बुझ्नै पर्छ, बच्चा जस्तो हुने होइन, हामी चाहिँ मेच्योर भएर अगाडि बढ्नै पर्छ। जब बढ्छौँ नि परमेश्वरले आशिष दिनुहुन्छ। आमेन। मलाई एउटा कुरा थाहा छ, मेरो परमेश्वर मसँग हुनुहुन्छ। आमेन। मैले मागेँ भने उहाँले दिनुहुन्छ। छोराछोरीलाई माग्दा त हामी दिन्छौँ आफ्नो इच्छा मारेर भन्दा उहाँले दिनुहुन्न, उहाँ त सक्नुहुन्छ। कतिपल्ट आमा बाउले सक्दैन, उहाँ त सक्नुहुन्छ, सबै कुरा दिन सक्नुहुन्छ क्या। त कतिपल्ट बाउ आमाले आफ्नो छोराछोरीको सबै इच्छा पुरा गर्न नसक्ला, तर परमेश्वर सक्नुहुन्छ। आमेन। हामीलाई चाहिने हाम्रो फाइदाको लागि उहाँले गर्न सक्नुहुन्छ। त्यो भएको भएर आफ्नो जीवनबाट लोभ तितो पिरोलाई हटाउँ, माफी दिउँ, अरूलाई क्षमा दिउँ, अनि सबैभन्दा पहिलो कुरा प्रार्थनामा बढौँ, वचनमा बढौँ, अधिकार बुझौँ र अधिकार अनुसारको चाहिँ घोषणालाई बढाउँ। आमेन। अनि परमेश्वर मसँग हुनुहुन्छ, म सबैभन्दा शक्तिशाली छु भनेर आफ्नो दिमागमा सोच्ने गरौँ। आमेन। हुन्छ, हामी छोटो प्रार्थना गरौँ, यो समयमा घोषणा गरौँ, परमेश्वरलाई धन्यवाद दिउँ, जहिले पनि धन्यवाद दिउँ कि आफ्नो जीवनमा परमेश्वरले के काम गर्नुभएको छ त्यो कुरामा धन्यवादी भइरहौँ।
जय मसीह, येशूको जय होस्, तपाईँ सबैको भलो होस्। तपाईँले अहिलेसम्म हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्, तपाईँको जीवनमा अनुग्रह गर्नुभएको होस्। यदि तपाईँलाई धेरै अझै आशिष लागेको छ भने सेयर गर्नुहोला आफन्तहरूलाई अथवा अरू मिडियामा। साथै यदि तपाईँसँग गवाहीहरू छन् भने पनि हामीलाई सेयर गर्नुहोला। यदि तपाईँ हाम्रो मिनिस्ट्रीद्वारा आशिषित हुनुभएको छ भने, ताकि संसारभरिका मान्छेहरू पनि आशिषित हुन् र हामी पनि तपाईँसँग धन्यवाद दिन सकौँ र हामी पनि जानकारी पाउन सकौँ। कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई खबर गर्नुहोला। साथै यदि तपाईँलाई प्रार्थनाको आवश्यकता छ भने हामीलाई लेख्नुहोस् वाट्सएपमा अथवा भाइबरमा, हामी तपाईँलाई प्रार्थना गरिदिनेछौँ। परमेश्वरले उत्तर अवश्य दिनुहुनेछ।
साथै तपाईँहरू पोखरामा हुनुहुन्छ र असल चर्चको खोजीमा हुनुहुन्छ भने तपाईँको चर्च प्रशस्त कटनी मण्डली लेखनाथमा रहेको छ। तपाईँहरूलाई हामी हृदयदेखि नै स्वागत गर्दछौँ र साथै पोखरामा हुनेहरूको लागि हाम्रो प्रशस्त कटनी मण्डलीको तर्फबाट भनेर दुईटा बसको सुविधा छ, तपाईँहरू त्यसको लाभ उठाउन सक्नुहुनेछ। र साथै तपाईँहरू साँच्चीकै देश विदेशमा हुनुहुन्छ, तपाईँहरूलाई टाइम मिल्दैन, तपाईँहरू सङ्गतिको खोजीमा हुनुहुन्छ अनलाइन भने पनि हाम्रो जुम सङ्गति हरेक साँझ 7:30 बजीबाट सुरु हुन्छ। मङ्गलबार र शनिबार बाहेक अरू सम्पूर्ण 5 दिनै हाम्रो चाहिँ जुम सङ्गति हुने भएको भएर तपाईँहरू हाम्रो सम्पर्कमा आएर तपाईँहरू सङ्गतिको खोजीमा हुनुहुन्छ भने पनि तपाईँहरूले हामीलाई खबर गर्न सक्नुहुन्छ। जुन स्क्रिनमा नम्बर दिइनेछ त्यो नम्बरमा तपाईँले वाट्सएप गर्न पनि हामीलाई सक्नुहुन्छ।
साथै यदि तपाईँले अहिलेसम्म हामीलाई पार्टनरसिपमा सहभागी हुनुहुन्छ भने तपाईँलाई धेरै धन्यवाद। जतिले पार्टनरसिप गर्नुभएको छ त्यस कारण हामी धेरै ठाउँमा धेरै प्रभुको काम गर्न सकिरहेका छौँ है। विभिन्न ठाउँमा सुसमाचार साथै प्रभुको महान काम, आत्मा जित्ने काम, चर्च बनाउने काम, ठाउँ ठाउँमा परमेश्वरको राज्य बढाउने काम भइराखेको छ। तर यदि तपाईँ अहिलेसम्म हातेमालो गर्नुभएको छैन, पार्टनरसिप अथवा सहकार्य हाम्रो सेवकाईमा गर्नुभएको छैन भने हामी तपाईँलाई निम्ता अथवा स्वागत भन्दछौँ। तपाईँले हामीसँग हातेमालो गर्न पनि सक्नुहुन्छ। पार्टनरसिप अब कसरी गर्ने होला र के फाइदा होला भन्दा चाहिँ पहिलो कुरा तपाईँले आर्थिकबाट पनि हामीलाई हरेक महिना धेरै थोरै जति सकिन्छ अथवा कुनै पनि समय वान टाइम पार्टनरसिप, वर्षमा एकचोटि, वर्षमा दुईचोटि अथवा हरेक महिना अथवा कसरी हुन्छ तपाईँले मिनिस्ट्रीमा आर्थिक सहायता गरेर पनि हातेमालो गर्न सक्नुहुन्छ है। हामीले अहिले 1000 अटाउने भवन चर्च बनाउँदैछौँ जहाँ हामी बस्नेछौँ। अहिले हामीलाई ठाउँ सानो भएर अहिलेसम्म हाम्रो चर्च 4चोटि ठुलो बनाउन कोसिस गरिसक्यौँ र गऱ्यौँ र अहिले अब 1000 सिटे बनाउँदैछौँ। त्यस कारणले यो महान कार्यमा तपाईँ सहभागी बन्न सक्नुहुनेछ आफ्नो आर्थिकबाट है। र साथै प्रार्थनामा पनि सम्झिनुहोला। अब हाम्रो रेडियो स्टेसन छ, हाम्रो प्रार्थना टावर छ, हाम्रो धेरै अरू प्रचारकहरू साथै विभिन्न पास्टरहरूलाई र विभिन्न ठाउँमा चर्च बनाउने काममा पनि हामीले सहयोग गरिरहेका हुँदछौँ। त्यसमा पनि तपाईँको हातेमालो गर्नलाई म अनुरोध गर्न चाहन्छु। प्रियहरू, याद गर्नुहोस्, परमेश्वरले इनाम दिन बिर्सिनुहुन्न। परमेश्वर जिउँदो हुनुहुन्छ, परमेश्वर सत्य हुनुहुन्छ। अब यसमा हातेमालोमा के फाइदा होला भन्नुहुन्छ भने इनाम बराबर बाँडिन्छ। हामीले जे गरेका छौँ भोलि सब परमेश्वरसँग हाम्रो प्रत्यक्ष भेट हुन्छ है। अनि त्यति बेला उहाँले स्याबास भनेर इनाम दिनुहुनेछ। किनभने आर्थिक एक गिलास चिसो पानीको पनि इनाम उहाँले दिन बिर्सिनुहुने छैन, गुप्त प्रार्थना गरेको पनि उहाँले, गुप्त दान दिएको पनि उहाँले बिर्सिनुहुने छैन। यसरी हामी मिलेर धेरै महान काम गर्न सक्छौँ। साथै हाम्रो निरन्तर हरेक दिन तपाईँको लागि प्रार्थना गर्नेछौँ है। अनि तपाईँले आफ्नो फोटो पनि पठाएर हामीलाई सहायता गर्नुहोला, ताकि तपाईँको फोटो हाम्रो प्रार्थना वालमा टाँसेर अफिसमा तपाईँको लागि हामी प्रार्थना गर्नेछौँ।
साथै हाम्रो वर्षमा एकचोटि एक महिनाको हाम्रो बाइबल स्कुल हुने गर्दछ। लगभग हाम्रो भदौको 15 गतेदेखि सुरु हुने गर्दछ। तपाईँहरू अझ धेरै बाइबलको शिक्षामा बढ्न चाहनुहुन्छ, प्रभुको राज्यको लागि म केही गर्न चाहन्छु, मैले तालिम लिएको छैन, म सिक्न चाहन्छु भन्नुहुन्छ भने तपाईँको लागि यो हाम्रो चाहिँ बाइबल स्कुल तपाईँको लागि हुनसक्छ। किनभने हाम्रो एक महिनामा तपाईँहरूले चाहेको भन्दा अझ धेरै मात्रामा तपाईँहरूलाई सिकाएर परमेश्वरको राज्यमा काम लाग्ने भाँडो बनाएर अगाडि बढाउने हाम्रो उद्देश्य भएको भएर तपाईँहरू हाम्रो बाइबल स्कुलमा पढ्न चाहनुहुन्छ भने पनि हामीलाई खबर गर्न सक्नुहुन्छ।
साथै तपाईँले अरू मिडियामा पनि हामीलाई फलो गर्नुहोला, जस्तै टिकटकमा, इन्स्टाग्राममा, फेसबुकमा, युट्युबमा, कुनै पनि मिडियामा तपाईँले हामीलाई फलो गर्न सक्नुहुनेछ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो रेडियो गस्पल पनि छ पोखरा अमरसिंह चोकमा। रेडियो 16 घन्टा बज्ने गर्दछ। अझै हामी चाहिँ 500 वाटमा बढाउने र अझै वृहत गर्ने हाम्रो योजना र प्रार्थना छ। तपाईँ सबैले प्रार्थनामा सम्झिनुहोला, साथै हातेमालो पनि गर्न सक्नुहुनेछ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँलाई हामी प्रेम गर्छौँ। येशूको जय होस्, तपाईँको सधैँ भलो होस्। हालेलुया।